विश्वको जुनसुकै कुनामा रहेर पनि www.tamangvoice.com website मार्फत तामाङ आवाज कार्यक्रम हेरेर बसिरहनुभएका सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई आजको हाम्रो तामाङ आवाज कार्यक्रमको नयाँ श्रृङ्खलामा धेरै धेरै स्वागत गर्न चाहन्छु। र साथमा लासो फ्याफुल्ला, म कार्यक्रम प्रस्तोता पनुलोचन तामाङको। विशेष गरेर तामाङ आवाजले तामाङ समाजभित्रको व्यक्ति विशेष र विषय विशेषलाई उठाएर हामीले विगतका केही श्रृङ्खलाहरूदेखि नै यहाँहरूलाई तामाङ आवाजको विशेष कार्यक्रमहरू पस्किरहेका छौँ र आज पनि यसै क्रमलाई निरन्तरता दिने क्रममा हामी एकजना अतिथिसँग भलाकुसारी गर्ने जमर्को गरिरहेका छौँ। र आजको हाम्रो तामाङ आवाजको विशेष बसाइमा हुनुहुन्छ, आजको हाम्रो कार्यक्रमलाई आकर्षक बनाउनका लागि हामीसँग उपस्थित हुनुहुन्छ। यहाँहरूले नै माया गरेर मेन्दोमाया क्षेत्रमा एकदमै चर्चा कमाउन सफल र प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड 2073मा नवगायक पुरुष विधातर्फ अवार्ड हात पारिसक्नु भएको छ उहाँले। अवश्य पनि यति जानकारी दिइसके पछाडि यहाँहरूले अट्कल काटिसक्नु भएको छ। हजुर, हामीसँग आज तामाङ आवाजको विशेष बसाइलाई अझ विशेष बनाउनका लागि कीर्ति तामाङ, गायक कीर्ति तामाङज्यू हुनुहुन्छ। आउनुहोस्, आजको बसाइमा हामी उहाँलाई नै स्वागत गरौँ। कीर्ति तामाङज्यू, यहाँलाई आजको हाम्रो तामाङ आवाज कार्यक्रममा धेरै धेरै स्वागत छ।
धन्यवाद। लसो फ्याफुल्ला, नमस्कार सबैजनालाई। विशेष गरी तामाङ आवाज, tamangvoice.com हेरेर बस्नुहुने सम्पूर्ण दर्शक श्रोताहरूलाई फेरि पनि नमस्कार भन्न चाहन्छु।
हजुर, सन्चै हुनुहुन्छ?
एकदमै।
हजुर, ल्होछार विशेष होस् या अरू कुनै कार्यक्रम विशेष होस्, अहिले हामी तामाङ कलाकारहरू ल्होछारमा मात्रै सीमित छैन। धेरै स्टेज कार्यक्रमहरूमा, धेरै भेटघाटका कार्यक्रमहरू, चियापानको कार्यक्रमहरूदेखि लिएर धेरै स्टेज पर्फर्म गर्नेमा पर्दछौँ। अहिलेको मेन्दोमाया कलाकारहरू केमा व्यस्त हुनुहुन्छ अचेल?
अचेल व्यस्त भन्दा पनि अब खास गरी अहिले हाम्रो मेन्दोमाया क्षेत्रमा खासै त्यस्तो प्रोग्रामहरू छैन, विशेष गरी असार साउनको हिसाबले पनि हो। ल्होछारको बेलामा चाहिँ अब विशेष गरी मेन्दोमाया कलाकारहरू एकदम बिजी नै हुन्छ। अहिले चाहिँ केमा व्यस्त भन्दा पनि यो तामाङ गीत, मेन्दोमाया गीतहरू गाउने क्रम सँगसँगै मेरो आफ्नो नेपाली एल्बम, त्यसको तयारीमा जुटिरहेको छु। लगभग रेकर्डिङ कार्यहरू सकिसकेको छ।
सबै गीतहरूको रेकर्डिङ सकिसक्यो?
लगभग अन्तिम अन्तिममा छु। त्यसपछि भिडियो कार्यहरू, भिडियो गर्ने कामहरू चाहिँ अलिक बाँकी नै छ।
हजुर, तपाईँ त मेन्दोमाया क्षेत्रमा धेरै दर्शकहरूले चिनिसक्नु भएको छ, एउटा चर्चित गायक, सफल गायक पनि हुनुहुन्छ। नेपाली एल्बम तयार गर्नु हुँदाखेरि त धेरै कुराहरू सोच्नुभयो होला।
एकदमै सोच्नुपर्छ। मार्केटको हिसाबले, आफ्नो व्यक्तिगत हिसाबले पनि, आर्थिक हिसाबले पनि सबै कुराहरू सोचेर नै गर्नुपर्छ।
कसरी अब हाम्रो शब्द रचनादेखि, सङ्गीतकारदेखि लिएर, एरेन्जदेखि लिएर, स्टुडियोदेखि लिएर धेरै कुराहरू, मलाई लाग्छ तपाईँले यो नेपाली एल्बमको लागि चाहिँ धेरै कुराहरूमा धेरै विचार गर्नुभएको छ। कसको शब्द रहेको छ अब आउने यहाँको नेपाली एल्बमको लागि?
यसमा शब्द एकदमै चिरपरिचित शब्द, गीतकार, एकदमै नेपाली गीतका चाहिँ चर्चित शब्द लेख्नुहुन्छ, पेसाले एकदम यशस्वी पनि हुनुहुन्छ, राष्ट्रिय सेवक राजुबाबु श्रेष्ठ। त्यसपछि आएर हाम्रो मेन्दोमायाको चर्चित शब्द सङ्गीतकार आदरणीय दाइ शैल बुहाइबाको। त्यसपछि आएर नेपाली सेलो, नेपाली आधुनिक गीतहरूको एकदमै चर्चित गायक तथा सङ्गीतकार, शब्दकार सबै एउटै हुनुहुन्छ, टिका बञ्जन लगायतका सम्पूर्ण आदरणीय दाइहरूको शब्दहरू छ। सङ्गीत पनि उहाँहरूकै।
हजुर, एकदमै अब्बल, जो चाहिँ साङ्गीतिक क्षेत्रमा एकदम अब्बल व्यक्तित्वहरूको सम्मिश्रणबाट यहाँको नेपाली एल्बम तयार हुँदैछ। यहाँलाई सफलताको धेरै धेरै शुभकामना व्यक्त गर्न चाहन्छौँ आजको हाम्रो तामाङ आवाजको कार्यक्रमबाट यहाँलाई। र यो एल्बम चाहिँ, एल्बमको नाम चाहिँ के राखेको छ?
अहिले तत्काल एल्बमको नाम जुरिसकेको छैन।
छैन।
जुरिसकेपछि अब
कहिलेसम्म चाहिँ बजारमा ल्याउने योजना गर्नुभएको छ?
योजना त मेरो पहिल्यैदेखि थियो, तर अलिकति अब त्यही त हो नि, के समस्या, कहिले के समस्या होइन, त्यही गर्दाखेरि अहिले चाहिँ दसैँ अगाडि चाहिँ सम्भवतः रिलिज गर्ने सोचमा छु।
अनि अब त लोछार दसैँ पछाडि त लोछारको गीतहरू ल्याउनुहुन्छ होला, दसैँ अगाडि नेपाली एल्बम बजारमा ल्याउने विचार गर्दै हुनुहुन्छ।
हजुर।
यो तपाईँ त अब भारततिर बसेर शास्त्रीय सङ्गीत सिक्नुभएको मान्छे, सिक्नुभएको व्यक्ति, सिकेरै सङ्गीत क्षेत्रमा आउनुभएको हो। तपाईँले साङ्गीतिक क्षेत्रमा म्युजिक फिल्डमा बिम्युज पनि गरिसक्नु भएको छ। एउटा शास्त्रीय सङ्गीतको विद्यार्थीले तपाईँ जुन मिन्दोमाया क्षेत्रमा चर्चित भइसक्नु भए पछाडि मात्रै नेपाली एल्बमको तयार गर्नुभएको छ।
होइन, यस्तो छ, भारतमा बसेर सिकेको भन्दा पनि भारतीय म्युजिक कोर्स छ नि, जुन इलाहाबादको म्युजिक कोर्स मैले चाहिँ यहीँ गरेको हो होइन। भारतमा बसेर भन्दा पनि जुन इलाहाबादको कोर्स चाहिँ मैले यहीँ 6th इयरसम्म गरेँ। 6th year भन्दाखेरि बिम्युज भन्छ होइन, त्यसलाई चाहिँ यहीँ बसेर गरेको। अब नेपाली एल्बम भन्दा अगाडि एल्बमको रूपमा चाहिँ तामाङ एल्बम निकाल्यो।
हो,
जस्तो रेकर्डिङको हिसाबमा चाहिँ पहिला नेपाली रेकर्ड गरेको, रेकर्ड पनि नेपाली नै गरेको, त्यसको भिडियो पनि नेपालीमा नै गरेको पहिला त्यो चाहिँ।
नेपाली नै रेकर्ड गर्नुभयो। कहिलेतिर रेकर्ड गर्नुभयो? तपाईँ जुन मेन्दोमाया क्षेत्रमा चर्चा कमाउनुभन्दा अगाडि, मेन्दोमायाको एल्बम निकाल्नुभन्दा अगाडि, गीत गाउनुभन्दा अगाडि नै नेपाली गीत बजारमा आइसकेको थियो।
हजुर हजुर,
यो कुरा त तर धेरै दर्शक श्रोतालाई थाहै थिएन।
हो एकदम।
कसरी मिडिया?
मिडियामा त्यति प्रचार प्रसार गरिएन भनौँ न, एक किसिमले अब दिनहरू त दियो, अब त्यस्तो हुन्छ नि व्यापार दृष्टिले प्रमोसनमा चाहिँ बजाएन। त्यतिकै अब इमेज कान्तिपुरहरूमा चाहिँ दिएँ, खासै त्यो प्रचार प्रसार चाहिँ गरिएन।
त्यति नै बेला कति सालतिरको कुरा होला?
लगभग धेरै वर्ष भयो, 7-8 वर्ष अगाडि कुरा हो।
धेरै वर्ष तपाईँले म्युजिक क्लास लिँदै गर्नुहुँदाखेरि हो कि सकिसक्नु भए पछाडि?
म्युजिक क्लास लिँदै गर्दाखेरि त्यही भिडियो बनाएर नेपाली एल्बम नेपाली गीतलाई अगाडि बढाएको।
हजुर। अनि त्यो भिडियो चाहिँ खासै बजारमा चलेन आएन भन्ने हिसाबले तामाङ गीत गाउनुभएको हो कि कस्तो?
होइन, त्यो बेला अलिकति अब युट्युबको जमाना थिएन। अहिले सिडी भन्दा पनि अलिक त्यो बेला चाहिँ एकदमै अप्ठ्यारो स्थिति थियो कि खासै सिडी पनि बिक्री थिएन, युट्युब पनि खासै त्यति प्रचलनमा आएको थिएन होइन।
सिडी बिक्थ्यो नि त त्यतिखेर।
दिन त दिएँ मिडियाहरूमा एक दुई ठाउँमा दिएँ, त्यति प्रचार प्रसार हुन सकेन होइन। त्यही हिसाबले नै सोचौँ न, त्यति सबैले त्यति सुन्न पाउनु भएन।
त्यतिखेर चाहिँ सिडीको जमाना, सिडी बिक्थ्यो। अहिले चाहिँ युट्युबको जमाना छ, भ्युवर्सबाट मात्रै इन्कम हुन्छ कलाकारलाई।
इन्कमको भन्दा पनि अब प्रचार प्रसारको हिसाबले अलिकति राम्रो छ कलाकारहरूलाई।
हो हो। त्यतिखेरको सिडी बिक्ने जमाना र अहिले युट्युबबाट भिडियो हेरेर स्टेज प्रोग्रामको लागि अफर आउने जमानामा कतिको फरक देख्नुहुन्छ? कुन जमाना ठिक हो? अहिले अब हामी जति पनि गीतहरू युट्युबमा हाल्छौँ, जति पनि देश तथा विदेशमा रहेका हाम्रा आदरणीय श्रोता दर्शकहरूले हेर्नुहुन्छ, सुन्नुहुन्छ, त्यहाँबाट चाहिँ ओहो राम्रो गाउनेलाई चाहिँ स्टेज प्रोग्रामको लागि अफर गर्नुहुन्छ। त्यो जमाना ठिक हो कि अब तत्कालै सिडी बिक्ने जमाना राम्रो?
वास्तवमा भन्यो भने चाहिँ मैले त्यो सिडी बिक्ने जमाना नि भेटिनँ होइन। अब बिचमा अब त्यस्तै पऱ्यो, अब त्यस्तो खासै त यो के भन्छ प्राविधिकले चाहिँ फड्को मार्दै मार्दै गयो होइन। बिचमा त्यो खासै सिडी बिक्ने स्थिति पनि थिएन, त्यो स्टेज पनि मैले भेट्न सकिनँ। अहिले आएर जुन युट्युबको प्रचार प्रसार बढी छ नि, त्यसको हिसाबले चाहिँ युट्युब नै राम्रो छ अहिलेको हिसाबमा चाहिँ
हो, धेरैजनाले हेर्न पनि सकिने। अब मेरो गीत हेरिदिनु भनेर अब सिडी पुऱ्याउने जमाना जस्तो डोर टु डोर जान नै नपर्ने, एकचोटि युट्युबमा हालिसके पछाडि सबैले एकैचोटि हेर्न पाउने।
सकिन्छ। एकदम एकदम
धेरै अहिले त हाम्रो यो टेक्निकलले धेरै राम्रो फड्को मारेको छ। कलाकारहरूलाई यो कुरामा पनि धेरै राम्रो भएको छ। आफ्नो गीतहरू आउट भयो भनेर मान्छेले भन्न नपर्ने, रेडियोमै बजाउन नपर्ने, टेलिभिजनमै बजाउन नपर्ने, युट्युब त मान्छेले जुनसुकै ठाउँमा बसेर पनि हेर्न सकिन्छ।
एकदम।
प्रविधिले धेरै राम्रो फड्को मारेको छ। यस हिसाबमा कलाकारहरूलाई धेरै राम्रो भएको छ। नेपाली गीत पश्चात तपाईँले कति वर्षको अन्तरालमा अथवा कति महिनाको, कति समयको अन्तरालमा चाहिँ तामाङ मेन्दोमाया एल्बम निकाल्नुभयो?
लगभग त्यही 6-7 वर्षकै अन्तरालमा मैले त्यही त नि म्युजिक, नेपाली म्युजिक इन्डस्ट्री अलिकति बिचमा डामाडोल, अब त्यो हिसाबले बिचमा कुनै पनि कामहरू मैले गरेको थिइनँ। अब जुन म्युजिक क्लास गयो आयो त्यति मात्रै सीमित थियो। अनि त्यस्तै 6-7 वर्षपछि नै होला तामाङ मेन्दोमाया एल्बम सुरुवात गरेको।
नेपाली गीत निकाल्नु भएको 6-7 वर्ष पछाडि पहिलो एल्बम वाला वाला ग्रामभरि निकाल्नुभयो।
वर्षपछि। हजुर,
मेन्दोमाया क्षेत्रमा निकै हिट पनि भयो। तपाईँ अहिले यसरी नै मेन्दोमाया क्षेत्रमा चाहिँ चिनिराख्नु भएको छ। केटी तामाङ चाहिँ वाला वाला ग्रामभरि गीतबाट हिट भएर त्यस पश्चात पनि धेरै गीतहरू हिट भयो तपाईँको। अहिले मेन्दोमाया क्षेत्रमा निकै चर्चा कमाउन सफल गायक पनि हुनुहुन्छ तपाईँ। यो मेन्दोमाया गीत निकाल्छु भन्ने सोच चाहिँ कसरी बनाउनु भयो?
सोच त पहिल्यैदेखि नै थियो होइन। अब त्यो त अब बिचमा अब त्यस्तो आफू पनि त्यति सक्रिय भएन। अब जुन हाम्रो मेन्दोमायाको कलाकारहरूसँग खासै त्यस्तै चिनजान घुलमिल थिएन होइन, त्यो हिसाबले पनि अलिकति पछि नै पऱ्यौँ। एक्कासी अब हाम्रो आदरणीय दाइ मयुरलाई सम्झिन चाहन्छु म, उहाँको मार्फतबाट चाहिँ हाम्रो सैरभ दाइसँग चिनजान परिचित भयो। त्यसरी नै सुरु भयो। भाग्यमानी मान्नुपर्छ, म एकदमै लक्की मान्नुपर्छ।
हो हो
मेन्दोमायाको पहिलो एकदमै फर्स्ट रेकर्ड गीत नै सुपर डुपर हिट भइदियो।
हो हो, सुपर डुपर।
एकदम दर्शक श्रोताहरूले एकदमै रुचाइदिनु भयो, खुसी लाग्यो एकदमै। उहाँहरूलाई धन्यवाद दिन चाहन्छु, विशेष गरी शैला दाई, हेम वाइबा दाई लगायत आदरणीय दाईहरूलाई धन्यवाद दिन चाहन्छु।
लगभग 3 वर्ष अगाडि निस्किएको एल्बम वाला वाला ग्रामभरि,
लगभग 3 वर्ष पुग्न आँट्यो भयो।
3 वर्ष अगाडि निस्किएको एल्बम वाला वाला ग्रामभरि, त्यस पछाडि पनि तपाईँले धेरै हिट गीतहरू निकाल्नुभयो मेन्दोमाया, तर पनि अझै पनि तपाईँलाई स्टेजमा जाँदाखेरि वाला वाला ग्रामभरिको अफर आउँछ।
एकदमै एकदमै। अब
दर्शकले यति धेरै रुचाइएको छ वाला वाला ग्रामभरिको लागि। यो एल्बम तयार पार्नको लागि चाहिँ कति समय लाग्यो?
त्यो बेला हामी एल्बम सुरुवात गर्ने बेलामा दुर्भाग्यवश अब नेपालमा विनाशकारी भूकम्प आइदियो।
हो,
त्यसले गर्दाखेरि अलिकति बिचमा केही डिस्टर्बेन्स भयो होइन। त्योभन्दा अगाडि नै हाम्रो एल्बम सकिने प्लानिङमा थियो हाम्रो। त्यो भूकम्पले गर्दाखेरि अलिकति टाइम लाग्यो। त्यसपछि लाग्यो 6-7 महिना लगभग त्यस्तै लाग्यो होला।
यहाँको पहिलो एल्बम वाला वाला ग्रामभरि निकाल्नु भए पश्चात यहाँ धेरै हिट पनि हुनुभयो। एल्बमले सुपर डुपर पनि मार्केटमा त्यति धेरै भ्युवर्स पनि कमायो। भनौँ अब काठमाडौँको देश विदेशदेखि लिएर एउटा गाउँको एउटा सानो बच्चालेसम्म गुनगुनाउने गीत बन्यो। एकदमै एल्बमले चाहिँ यहाँहरूको एल्बमले चाहिँ एकदमै सफलता प्राप्त गर्यो। यसको श्रेय चाहिँ कसलाई जान्छ?
यसको श्रेय भन्दा अब विशेष गरी हाम्रा भगवान्, दर्शक श्रोताहरूलाई, विशेष गरी उहाँहरूलाई जान्छ। त्यसपछि भनेको हामी हाम्रो टिमका सम्पूर्ण युनिट, विशेष गरी शैलभ दाई, त्यसपछि एकदम मिठो स्वर गीत आदरणीय दिदी मङ्गमा दिदीलाई, उहाँहरूकै सेवाले गर्दाखेरि यो सफल हुने गयो।
अडियोदेखि भिडियोसम्म नै एकदमै राम्रो बनिएको छ गीत।
हजुर, ठिकै छ।
हजुर, अब तपाईँलाई जति पनि वाला वाला ग्रामभरिले चिनाएको छ, त्यस पछाडिको गीतहरूले चिनायो या चिनाएन?
अब त्यो हिसाबले हेर्दाखेरि अब पहिलो गीतको हिसाबले चाहिँ वाला वालाले नै एकदमै बढी चिनायो भनौँ न।
हो हो,
त्यसपछिको गीतहरू पनि त्योभन्दा अझ राम्रो छ भए तापनि सुरुमा जुन गीत हिट भयो नि त्यही गीतले चाहिँ बढी चिनिँदो रहेछ।
हो, त्यही छ। हाम्रो प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड पनि यहाँले नवगायकको अवार्ड, पुरुषतर्फको नवगायकको अवार्ड हात पार्नुभयो। त्यस्तै गरेर हाम्रो सङ्गीतमा पुष्पा वाइबाज्यूले वाला वाला ग्रामभरिबाट
पुष्पा बाई होइन, शैला बाई होइन।
शैला वाइबाले यहाँको पहिलो एल्बम वाला वाला ग्रामभरिले धेरै चर्चा कमायो र यसपालिको प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड 2073 पनि 5वटा विधामा अवार्ड जित्न सफल हुनुभयो।
हजुर,
यो सबै एरेन्जरदेखि लिएर बेस्ट मोडल, यहाँ आफै पनि गायकमा अवार्ड प्राप्त गर्नुभएको छ। कस्तो लाग्छ त्यो माहौल सम्झिँदा?
त्यो माहौल सम्झिँदाखेरि एकदमै खुसी लाग्छ। अब
हजुर
खुसीको त्यो सीमा नै थिएन कि त्यो बेला।
हजुर,
अब हुन्छ नि, सोच्नै सकेको थिएन कि अब कस्तो, अब विशेष गरी अब तपाईँको सबैभन्दा बढी अवार्ड पाउने पनि यो वाला वाला ग्राममा नै होला।
हो हो, वाला वाला ग्रामभरि पनि।
त्यो हिसाबले पनि एकदमै खुसी लाग्यो, एकदमै के भनौँ, एकदम खुसी लाग्यो भनौँ न।
मैले ठ्याक्कै बिर्सेँ त्यो बेलाको कतिवटा चाहिँ वाला वाला ग्रामभरिले चाहिँ कतिवटा अवार्ड प्राप्त गर्यो?
वाला वालामा बेस्ट न्यू मेल सिङ्गर भयो एउटा होइन।
हजुर,
त्यसपछि बेस्ट एरेन्जर भयो, अनि त्यसपछि न्यू डेब्यू डिरेक्टर भयो होइन, अनि त्यसपछि बेस्ट कम्पोजर भयो, अनि त्यसपछि
एरेन्जरले, डिरेक्टर, हो, लिरिक्स,
मोडल बेस्ट मोडल पनि पाएँ। 5वटा अवार्ड पाउन सफल भयो भनौँ न।
हो। प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्डमा चाहिँ वाला वाला ग्रामबरीले साँच्चीकै इतिहास नै रच्यो, ऐतिहासिक क्षण थियो त्यो बेला।
एकदमै एकदमै
हजुर, सबैजना एकै ठाउँमा सबैले अवार्ड पाउँदा त त्यतिखेर अब माहौल नै छुट्टै हुने कुरा थियो यो।
एकदम।
हजुर, अनि त्यस पछाडि पनि लगभग अहिलेसम्म चाहिँ तपाईँले कतिवटा गीतहरू मार्केटमा ल्याउनु भयो?
जम्मा जम्मी अहिलेसम्म 15-16वटा पुग्यो होला रेकर्डेड गीत भिडियोहरू हेरेर।
सबैले समान व्यवहार गर्नुभएको छ। मैले भन्न खोजेको चाहिँ वाला वाला ग्रामभरि चाहिँ मनमाया दिदीले डेब्यु गर्नुभएको थियो,
डेब्यु भने दोस्रो,
हो दोस्रो गर्नुभएको थियो, निकै चर्चा कमाउनु पनि भयो मनमाया दिदीले। यसै पनि उहाँ लोकदोहोरी क्षेत्रमा निकै नै चर्चित गायिका पनि हुनुहुन्थ्यो।
एकदम
त्यस पछाडि यहाँले पूर्वको सेलो निकै नै चर्चित गायिका आदरणीय दिदी इन्दिरा दिदीलाई पनि यहाँले आफ्नो एल्बममा आफ्नो गीतमा समावेश गर्नुभयो। पूर्वको र पश्चिमको दुवै कलाकारहरूलाई यहाँले एउटा भेट्ने मौका भनौँ, मेन्दोमाया गीत गाउने मौका दिनुभएको छ।
एकदमै अब सौभाग्य नै भाग्यमानी नै मान्नुपर्छ मलाई। उहाँ जस्तो अब लेजेन्ड इन्दिरा दिदी जस्तो सेलोको चाहिँ अब सेलो क्विन भनौँ न, उहाँ जस्तो उहाँहरूसँग गीत गाउनु पाउनु भनेकै मेरो एकदमै भाग्यमानी ठान्नुपर्छ।
हो हो
त्यसपछि आएर मनमाया दिदी पहिले मेन्दोमाया भन्दा नै पहिला नै अब लोकदोहोरी क्षेत्रमा चाहिँ एकदम चर्चित हुनुहुन्छ उहाँ।
लोकदोहोरीमा।
उहाँसँग गाउन पाउनु पनि एकदमै भाग्यमानी ठान्छु। एकदमै धन्यवाद दिन चाहन्छु, उहाँहरूले एकदमै साथ दिएर यो एल्बमलाई सफल पारिदिनु भएको छ।
हजुर, बच्चैदेखि गीत गाउने गर्नुहुन्थ्यो कि तपाईँ अब म्युजिक क्षेत्रलाई बुझिसके पछाडि मात्रै गीत गाउन थाल्नु भएको?
मैले म्युजिक बच्चैदेखि गाउन चाहिँ गाउँथेँ, जहाँसम्म मैले अब थाहा पाएदेखि चाहिँ होइन, अब 7-8 क्लास पढ्दादेखि नै गीत गाएर हिँड्थ्यौँ हुन्छ नि स्कुलहरूमा। स्कुल आउँदा जाँदा गाउँको स्कुल त्यही त हो नि, 1-2 घन्टा हिँडेर स्कुल जानु पर्थ्यो होइन। त्यो बाटो कटाउने हिसाबले पनि गीत गाएर हिँड्थ्यौँ हामी भनौँ न। खासमा भन्यो भने त त्यो मेरो इच्छा थिएन गीत गाएर पछि त्यो यसरी हुन्छ नि चर्चित होला, यो सफल भइन्ला, एउटा कलाकार बन्ला भन्ने मेरो त्यो चाहना चाहिँ थिएन।
चर्चित होइन्छ, सफल होइन्छ।
त्योभन्दा पहिला मेरो इच्छा चाहिँ अब हुन्छ नि जसरी हुन्छ राष्ट्र सेवा, कुनै एउटा जागिर खाउँ, आर्मी बनाऊँ भन्ने सोच थियो होइन। त्यस बिचमा अलिकति शारीरिक अवस्थाले गर्दाखेरि त्यो मतलब त्यसमा चाहिँ सहभागी हुन पाइएन। त्यसपछि एसएलसी पछि नै हो क्यारे यो गीत सङ्गीत क्षेत्रमा लागेको छ नि। एसएलसी लगत्तै यो अघि नै भने मैले यो भारतको इलाहाबाद शास्त्रीय सङ्गीत जोइन गरेँ, त्यहाँबाट चाहिँ स्टार्ट गरेको।
यहाँसम्म आउने प्रेरणा चाहिँ कसरी मिल्यो?
प्रेरणा अब प्रेरणाको स्रोत भनौँ न मेरो आदरणीय दाइ हुनुहुन्छ शीतलाल तामाङ, उहाँलाई पनि सम्झिन चाहन्छु। उहाँले गर्दा नै म यहाँ यो स्टेजसम्म आइपुगेको छु होइन। उहाँको सहयोगले नै, उहाँको सहयोग पाएर नै मलाई त्यो म्युजिक क्लास जोइन गरिदिनु भएको उहाँले नै हो।
हजुर
विशेष धन्यवाद उहाँलाई दिन चाहन्छु।
हजुर, आफूले कहिले सोच्नु भएको थियो अब बच्चा बेलामा स्कुलिङको टाइममा चाहिँ स्कुल जाने आउने बाटोमा गीत गाउँदै हिँड्दाखेरि म एक दिन यसरी चाहिँ चर्चित कलाकार बन्छु भनेर गीत गाउने सोच चाहिँ कसरी बनाउनु भयो?
अब त्यही त, त्योभन्दा स्कुल पढ्ने टाइममा चाहिँ खासै त्यो हुन्छ नि म गायक बन्छु, यो स्टेजमा पुग्छु भन्ने सोच चाहिँ थिएन मलाई। अब गीत गाउँथ्यो, रेडियोमा गीतहरू सुन्थेँ, आफू पनि गाएर हिँड्थ्यो। पछि अब त्यो अघि नै भने मैले, अब त्यो चाहना विपरीत आफ्नो जुन जिन्दगीको एम चाहिँ अर्कै थियो होइन। पछि अब हुन्छ नि त्यो त्यहाँ पुग्न नसकेपछि त्यो एम नै मऱ्यो भनौँ न।
यतिखेरको सिचुएसनमा चाहिँ कस्तो लाग्छ, म आर्मी नै बन्दा पो हुने हो कि अब आर्मी बनेको भए म यसरी जति पनि अब यो देशदेखि विदेशसम्मका श्रोता दर्शकले चिनिएको छ, म यसरी चिन्न पाउँथेन। कस्तो लाग्छ आर्मी लाइफ तपाईँलाई त्यो राम्रो लाग्छ कि अहिले यो म्युजिक फिल्ड?
जबसम्म म गायक भनेर कलाकार भनेर चिनेको थिएन त्योभन्दा पहिले चाहिँ म एकदमै आर्मी बनेको ठिक जस्तो लाग्थ्यो होइन।
हो,
हुन्छ नि, राष्ट्रको सेवा गर्न पाउँथ्यो, आफ्नो हुन्छ नि जुन सानैदेखिको इच्छा पनि थियो होइन।
इच्छा
त्यो हिसाबले चाहिँ पहिला आर्मी एकदमै राम्रो लाग्थ्यो। पछि अब हुन्छ नि श्रोता दर्शकहरूले चिन्न थालेपछि
अहिलेको
अहिलेको सिचुएसनमा चाहिँ यही पेसा राम्रो जस्तो लाग्यो।
राम्रो। जे होस् आफ्नो पेसामा सन्तुष्ट हुनुहुन्छ, रमाइरहनु भएको छ।
एकदम।
हजुर, अब हिउँदको समयमा जति पनि तामाङ कलाकारहरू व्यस्त हुन्छौँ हामी स्टेज प्रोग्रामहरूमा, त्यसमा तपाईँ एक नम्बरमा पर्नुहुन्छ, मैले झुट बोलिनँ।
एकदम एकदम एकदम।
हजुर,
अघिल्लो वर्ष अरू आदरणीय दाइ दिदीहरू हाम्रा समकालीन साथीहरूभन्दा अलिकति व्यस्त नै भइयो।
त्यसमा पनि तपाईँ अझ धेरै व्यस्त हुनुभयो। हजुर, जति पनि देशमा तपाईँलाई अब कार्यक्रमहरूमा बोलाउनुहुन्छ, विदेशमा त्यस्तो कुनै कार्यक्रमहरूको अफर यसपालिको लोछारमा आउनेवाला छ कि छैन?
अहिलेसम्म त त्यस्तो प्रोसेसहरू अफरहरू कुनै ठाउँबाट आएको छैन।
हजुर,
आशा गरौँ आउँछ।
अवश्य पनि अर्को अब हाम्रो आउँदै गरेको लोछाहरूमा अथवा कुनै अर्को प्रोग्राममा यहाँ विदेश जानुहुन्छ, किनभने यति धेरै राम्रो गीत गाउनुहुन्छ, मेन्दोमाया क्षेत्रमा एकदमै चर्चित गायकको रूपमा पनि हामी यहाँलाई देखिरहेका छौँ, चिनिरहेका छौँ, निकै चर्चा कमाउनु भएको छ, निकै सफल पनि हुनुभएको छ कीर्ति तामाङ। अलिकति व्यक्तिगत कुरातर्फ मोडौँ हामी। धेरै राम्रो गीत गाउनुहुन्छ, यहाँको भिडियो धेरै भिडियोको भ्युवर्स पनि लाग्छ मलाई युट्युबमा बढी नै छ। कस्तो छ यहाँको फ्यानहरू, फलोवर्स कतिको हुनुहुन्छ?
ठिकै हुनुहुन्छ उहाँहरूले, एकदमै राम्रो छ, अझै प्रगति गर्दै जानुहोस्, अझै योभन्दा राम्रो गीतहरू निकाल्दै जानुहोस् भन्ने सुझाव सल्लाहहरू दिनुहुन्छ, माया गर्नुहुन्छ उहाँहरूले। अब गीत सुनिदिनुहुन्छ, हेरिदिनुहुन्छ, ठिकै छ, राम्रै लाग्छ।
हजुर, एउटा शास्त्रीय सङ्गीत सिकेर म्युजिक फिल्डमा लाग्नु भएको कारण तपाईँको स्वर निकै निखारिएको छ। यति राम्रो स्वरको पछाडि तपाईँले मन पराउने विशेष गरेर युवतीहरूको म्यासेज कस्तो आउँछ?
त्यस्तो खासै त्यो हुन्छ नि अब म्यासेज भन्नाले अब त्यस्तो नेगेटिभ हिसाबले म्यासेज त आउँदैन खासै। विशेष गरी उहाँहरूले सम्मान गरेर म्यासेज गर्नुहुन्छ, के छ दाइ, हाई हेलो हुन्छ होइन।
राम्रो छ, राम्रो गाउनुहुन्छ, राम्रो कमेन्ट्स, सकारात्मक कमेन्ट्स।
हजुर, एकदम एकदम
हजुर, चर्चित गायकको रूपमा आफूलाई स्थापित गराइसक्नु भएको छ यो म्युजिक फिल्डमा, म्युजिक इन्डस्ट्रीमा। आफूलाई यो ठाउँमा नाम कमाउन पाउँदा, आफूलाई यो ठाउँमा परिचय गराउन पाउँदा आफूमा कतिको गर्व फिल गर्नुहुन्छ?
एकदमै एकदम गर्व फिल गर्छु, एकदम खुसी महसुस गर्छु होइन। दर्शक श्रोताहरूको सेवाले गर्दा म यहाँसम्म आइपुगेको छु। विशेष गरी दर्शक श्रोताले एकदमै धन्यवाद दिन चाहन्छु। एकदमै खुसी लाग्छ।
आफूले भाग्यमानी ठान्नुहुन्छ।
एउटा कीर्ति तामाङ भन्ने नामबाट चाहिँ एकदम चिन्ने मौका दिनुभएको छ उहाँहरूले गर्दाखेरि नै हो।
हजुर हजुर। अब हामी तपाईँको नेपाली एल्बम दसैँ अगाडि आउँछ भनिसक्नु भएको छ।
हजुर,
हामी अर्को मेन्दोमाया गीत चाहिँ तपाईँको कहिले सुन्न पाउँछौँ?
मेन्दोमाया गीतहरू अब आउने क्रममा नै छ, भिडियोहरू आउने छ। लगभग दसैँ अगाडि पनि एउटा दुईवटा भिडियोहरू रिलिज हुन्छ होला सम्भवतः, सुन्न सक्नुहुन्छ। त्यति टाइम लाग्दैन मेन्दोमाया गीत सुन्नलाई चाहिँ दर्शक श्रोताहरूले अब छन् सुन्न सक्नुहुन्छ।
हजुर, हामी कुराकानीको क्रमलाई जोड्ने नै छौँ। हामी सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, हामी यतिखेर आजको हाम्रो तामाङ आवाजको विशेष बसाइमा आजको श्रृङ्खलामा हामी चर्चित गायक कीर्ति तामाङज्यूसँगको कुराकानीको क्रममा रहेका छौँ। र यति बेला कीर्ति तामाङज्यूलाई म एउटा अनुरोध गर्न चाहन्छु, तपाईँको एकदमै सुपर डुपर हिट भएको वाला वाला ग्रामभरि गीत, जुन गीतबाट चाहिँ प्रथम ऐतिहासिक मेन्दोमाया म्युजिक अवार्ड 2073मा चाहिँ 5वटा अवार्ड पनि हात पार्न सफल हुनुभयो। हामी अवश्य पनि यहाँको मुखबाट गीत सुन्छौँ आजको हाम्रो तामाङ भोइसको तामाङ आवाजको यो कार्यक्रमको श्रृङ्खलामा। कीर्ति तामाङ वाला वाला ग्रामभरि हामी थोरै सुन्छौँ।
एकदम धन्यवाद दिन चाहन्छु। दर्शक श्रोताहरूलाई फेरि पनि विशेष धन्यवाद दिँदै यो जुन एउटा उहाँहरूले एकदमै माया गरेर सफल पारिदिनु भएको गीत थोरै गुनगुनाउन चाहन्छु। यसको शब्द सङ्गीत शैला वाइबा हुनुहुन्छ, थोरै गुनगुनाउन चाहन्छु। ए होय वाला वाला ग्रम्बरी किरिम फर्तोला, साली च्याङ्बो वम्बरी नाली बर्थोला। ए होय वाला वाला ग्रम्बरी किरिम फर्तोला, साली च्याङ्बो वम्बरी नाली बर्थोला, हो साली च्याङ्बो वम्बरी नाली बर्थोला।
निकै राम्रो गीत गाउनुभएको छ। तपाईँको गीतको प्रसङ्गसँगै थोरै प्रसङ्ग जोड्छु म। कसले लाउला अब हाम्रो यति धेरै चर्चित गायक, यति धेरै गायनमा सफल प्राप्त गर्नुभएको छ कीर्ति तामाङज्यूको हातबाट लगेको क्रिम चाहिँ कसले लाउला? क्रिम लाउने मान्छे यहाँले टुङ्गो लाउनु भएको छ कि छैन?
यही भन्न सक्दैन होइन।
हजुर।
लाउँला कुनै व्यक्तिले, अब कुनै
अहिले चाहिँ गीतमा मात्र सीमित राखौँ। विशेष गरेर चाहिँ हामीले तामाङहरूको कला, संस्कार, संस्कृति, परम्परा, वेशभूषा र रीतिरिवाज, लिपि तथा विविध पक्षहरूलाई समेटेर तामाङ आवाज कार्यक्रम सञ्चालन गर्दैछौँ। अझै पनि हामी तामाङ आवाज कार्यक्रमलाई योभन्दा अझै एक स्टेप, दुई स्टेप अथवा धेरै स्टेपसम्म माथि पुर्याउनको लागि हामीलाई अवश्य पनि यहाँहरूको सल्लाह, सुझाव, प्रतिक्रिया त चाहिन्छ। हामी यहाँसँग पनि त्यो सल्लाह सुझावको अपेक्षा गर्छौँ।
तामाङ आवाज सुरु भएको थोरै टाइममा नै एकदमै चर्चित हुन सफल भएको छ हुन्छ नि। अब हिसाबले आगामी दिनहरू पनि यसरी नै सफलता प्राप्त गरोस्।
धन्यवाद छ।
सम्पूर्ण टिमलाई शुभकामना व्यक्त गर्न चाहन्छु। विशेष गरी हाम्रो कला, संस्कृति, भाषा, रीतिरिवाजको बारेमा चाहिँ तामाङ आवाजले एकदमै आवाज उठाइरहनु भएको छ। त्यो हिसाबले पनि आगामी दिनहरू पनि हाम्रा कहीँ कतै लुकेका कला संस्कृतिहरूको बारेमा, भाषा, वेशभूषाको बारेमा अझै पनि अगाडि लाने एउटा माध्यम बन्छ भन्ने एकदमै आशा गरेको छु। यो हिसाबले हेर्दाखेरि अब यसरी नै अगाडि बढ्दै गयो भने तामाङ आवाज भविष्यमा गएर ठुलो एउटा मिडिया बन्न सकिन्छ। यही नै शुभकामना दिन चाहन्छु। आगामी दिनहरूमा योभन्दा अझै प्रगति गर्दै जानुहोस्।
यतिन्जेलसम्म हाम्रो तामाङ आवाज कार्यक्रम हेरेर बसिरहनुहुने सम्पूर्ण आदरणीय दर्शक महानुभावहरूलाई आजको हाम्रो कार्यक्रमको विशेष अतिथि कीर्ति तामाङज्यूको आफ्नो भनाइ राख्न सक्नुहुन्छ।
धन्यवाद, नमस्कार, लसो फ्याफुल्ला। तामाङ आवाज हेरिरहनुभएको सम्पूर्ण दर्शक श्रोताहरूलाई नमस्कार। फेरि पनि आगामी दिनहरूमा जसरी वाला वाला एल्बम लगायत मेन्दोमाया गीतहरूलाई माया गर्नुहुन्छ, आगामी दिनहरूमा पनि यसरी नै माया गरिदिनु होला। नेपाली एल्बम आउँदैछ, जुन मेन्दोमायालाई जति माया गर्नुभएको छ त्योभन्दा अझ बढेर माया गरिदिनु होला, हेरिदिनु होला भन्न चाहन्छु। धेरै धेरै धन्यवाद दिन चाहन्छु, हेरिदिनु भयो, माया गरिदिनु भयो। धन्यवाद, नमस्कार।
हजुर, निकै व्यस्त समयको बावजुद पनि हाम्रो कार्यक्रममा उपस्थित भइदिनु भयो कीर्ति तामाङज्यू। अझै पनि धेरै प्रगति गर्दै जानुहोला यहाँको यो म्युजिक फिल्डमा। यहाँको अझै पनि धेरैभन्दा धेरै गीतहरू हामी देख्न पाऊँ, हेर्न पाऊँ, सुन्न पाऊँ। यहाँलाई आगामी दिनहरूको लागि धेरै धेरै शुभकामना छ। आजको हाम्रो कार्यक्रमको समय अवधिभरि यहाँले आफ्नो समय दिनुभयो। यहाँको अमूल्य समयको लागि धेरै धेरै धन्यवाद छ।
धन्यवाद।
हजुर, सम्पूर्ण आदरणीय दर्शक महानुभावहरू, आजको हाम्रो तामाङ आवाजको विशेष श्रृङ्खलामा हामीले मेन्दोमाया तथा नेपालीका चर्चित गायक कीर्ति तामाङज्यूसँग कुराकानी यहाँहरूको माझमा राख्यौँ। तपाईँलाई हाम्रो तामाङ आवाज कार्यक्रम कस्तो लाग्छ? अवश्य पनि सल्लाह सुझाव तथा प्रतिक्रिया दिन नभुल्नुहोला। तपाईँले आफ्नो अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रियाको लागि हाम्रो स्क्रिनमा रहेको नम्बरहरूमा तपाईँले कल गरेर यहाँको सुझाव सल्लाह दिन सक्नुहुन्छ भने tamangvoice@gmail.com मा पनि यहाँको आफ्नो अमूल्य सल्लाह सुझाव तथा प्रतिक्रिया हाम्रो कार्यक्रमप्रति दिन सक्नुहुनेछ भन्दै आजको लागि तामाङ आवाजको को कार्यक्रम यहीँ सकिएको छ। आजको श्रृङ्खलाबाट तामाङ आवाजको सम्पूर्ण इन्टायर टिम लगायत म कार्यक्रम प्रस्तोता पन्नुलोचन तामाङ बिदा हुन्छु। संसारका जुनसुकै कुनामा रहे तापनि www.tamangvoice.com login गरेर तामाङ आवाज कार्यक्रम हेर्न नभुल्नुहोला। लासो फ्याफुल्ला।